नेपाली क्रिकेट टिममा सन्दीपको ठाउँ खाली, अन्तिम विकल्प यस्तो छ। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछानेको मुद्दालाई सुनाइ नगर्दै फैसला पनि भइरहेको छैन। अदालतका न्यायाधीशहरूले कहिले सन्दीप लामिछानेको मुद्दा कहिले हेर्न नभ्याउनेमा राखिने, कहिले हेर्न नमिल्नेमा राखेर पछाडि धकेल्दै गइरहेका छन् र अहिले यति बेला भने सन्दीप लामिछानेको पेशी चाहिँ जेठ 1 गते तोकिएको छ। जेठ 1 गते यदि फैसला भयो भने चाहिँ सन्दीप लामिछानेले यदि न्याय पाए भने सन्दीप लामिछानेले विश्व क्रिकेट टिममा, हाम्रो नेपाली टिममा चाहिँ उनी सामेल हुन सक्छन्, किनभने उनको ठाउँ खाली नै छ। रिजर्भ खेलाडीहरू चारैजनाको नाम सार्वजनिक भएको छ। 5जना हुनुपर्नेमा चारैजनाको नाम सार्वजनिक भएको छ। विनोद भण्डारी, देव खनाललाई राख्नुपर्ने हो, तर चाहिँ मौका दिएनन्। युवा खेलाडी भएका नाताले पनि देव खनाललाई राख्नुपर्ने हो, कलिलै उमेर थियो। तर विवेक यादव रहेका छन्, लोकेश बम रहेका छन्, आकाश चन्द रहेका छन् भने 5जना हुनुपर्नेमा चारैजनाको नाम सार्वजनिक भएको छ र सन्दीपको नाम सार्वजनिक भएको छैन। तर सन्दीपले यदि फैसला पायो भने सन्दीपको नाम यो रिजर्भ खेलाडीहरूमा राखिनेछ, 5जना पुरा हुनेछन् र त्यसपछि सन्दीप लामिछाने पनि विश्वकप क्रिकेट टिममा सामेल हुन सक्नेछन् भन्ने हाम्रो रहेको छ। यति बेला नेपाली क्रिकेट टिम 15जना अमेरिका उडिसकेका छन् र उनी एक महिना अगाडि नै अमेरिकामा तयारी अवस्थामा रहनेछन्। उनी विभिन्न खेलमा सामेल हुनेछन्। उहाँ अमेरिकामा गएर विभिन्न म्याचहरू, लिगहरू खेल्नेछन्। उनी आफूमा निकै मजबुत भएर वर्ल्ड कपको लागि निकै तयार रहनेछन्, तयारी अवस्थामा रहनेछन् भन्दै त्यसै गरी मोन्टी देसाईले पनि निकै मिहिनेत गरिरहेका छन्, आफ्नो टिमलाई निकै बलियो बनाइरहेका छन्। नेपाली टिममा मोन्टी देसाई कोचको रूपमा आएपछि चाहिँ मोन्टी देसाईले निकै गरिरहेका छन्, सन्दीपलाई पनि मिस गरिरहेका छन् मोन्टी देसाई। मोन्टी देसाईले सन्दीप जस्तो खेलाडी टिममा सामेल गर्न पायो भने निकै भाग्यमानी ठान्नेछन् आफूलाई, किनभने मोन्टी देसाईले सन्दीपलाई धेरै आश लागिरहेको छ, सन्दीपमाथि निकै आशा जगाइरहेको, किनभने सन्दीप लामिछाने भयो भने वर्ल्ड कप पनि एकदमै जित्छन् भन्ने जस्तो लागिरहेको छ सबै नेपाली खेलप्रेमीहरूलाई। त्यसै गरी पछिल्लो समय रोहित पौडेल क्याप्टन भइसकेपछि निकै खेलमा पनि निकै सुधार आएको छ, किनभने निकै खेलहरू पनि ब्याक टु ब्याक जितिरहेका छन्। आजको यस भिडियोबाट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला र यदि सन्दीप लामिछानेले न्याय पाउन् भन्ने तपाईँलाई लाग्छ भने तपाईँ जस्टिस फर सन्दीप लामिछाने लेखेर कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ।